जनकपुर ब्रान्चका लक्ष्मण पण्डित कुमारज्यू। मित्रहरू, लक्ष्मण पण्डित कुमारज्यूलाई धेरै धेरै बधाई दिँदै उहाँको सानो भिडियो क्लिप स्क्रिनमा प्रस्तुत गर्न चाहन्छौँ।
अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
सहकारी अर्थात् सहकार्य, जसलाई लक्ष्मण पण्डितले 3 दशक बढी समय सङ्गत गरे। धेरै साथी बनाए, पैसासँग उठबस गरे। जीवनको यही हिँडाइमा उनी एक दिन नेसनल लाइफ इन्सुरेन्ससँग जोडिन आइपुगे र अभिकर्ता बने। बिमा बुझे, बुझाउन थाले। घर परिवार र आफ्ना नातागोताबाट बिमा गराउन थाले। आज उनको बिमा संसार फराकिलो बनेको छ। मधेस प्रदेशमा नेसनल लाइफको
हेरेको
विक्रमसँग 2027 सालमा धनुषा जिल्ला पवित्र जनकपुर धामलाई पावन दिनरात पसिना बगाई करुणा विश्वास गरे। बीमा क्षेत्रमा सफलता पाउनका लागि उनको लागि मेहनत र परिश्रम साह्रै अमूल्य रहे। बाहिरको विश्वव्यापी ज्ञान त हासिल गरे नै, राजनैतिक, धार्मिक, सांस्कृतिक सबै सबै क्षेत्रको ज्ञान प्राप्त गर्नु नै उनको आजको सफलताको मुख्य आधार बन्यो।
यदि कुनै सानो परिवारको मान्छेलाई 5 लाखै बिमा गर्दाखेरि यदि 30,000 40,000 उहाँको तिर्नुपर्छ वार्षिक, यदि एक किस्ता तिरेन, कुनै कारणवश यदि दुर्घटना भएर मृत्यु भयो भने।
नेसनल लाइफ इन्सुरेन्ससँग जोडिएपछि लक्ष्मण पण्डितले आर्थिक क्षमता मात्र प्राप्त गरे, उनी सामाजिक अभियानमा उत्तिकै सक्रिय छन्।
बिस्तारै जाने हामी, तर हुडिङ गर्दै जाने।
यसैमा उनी गर्व गर्छन् र जीवनको सार्थकता छ। उनी लक्ष्मण पण्डित 2081बाट सम्मानका।
यहाँहरू सबैको जोरदार तालीको आवाज, तालीमा कमी नहोस्, जोरदार तालीको साथ अनुरोध गर्छु। मित्र चारको नाम बाजा गाजाको साथ, बाजा गाजा खुसीको साथ प्रदेश नम्बर 3 बागमती प्रदेशको जनकपुर ब्रान्चबाट लक्ष्मण पण्डित कुमारज्यू सञ्जालबाट अधिराज्यभरबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। लक्ष्मण पण्डित कुमारज्यू सञ्जालबाट अधिराज्यभरबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ र उहाँहरूको साथीहरूको जोरदार नृत्य प्रस्तुति, जोरदार नृत्य प्रस्तुति, मधेस प्रदेशको जोरदार नृत्य प्रस्तुति लक्ष्मण पण्डित कुमारज्यू।
लक्ष्मण समूहगत प्रथम।
मानिसले आँट्यो, चाह्यो र गर्यो भने छोटै समयमा जीवनमा कायापलट गर्न सक्छ भन्ने उदाहरण हुन् सिन्धुली फिक्कलका 35 वर्षीय जीवन कुमार खत्री। जीवनको एक दशक अभाव र अन्यलतामै बित्यो उनको। उच्च शिक्षाका लागि सिन्धुलीबाट काठमाडौँ आएका उनी रोजगारका सिलसिलामा पोखरा पुगे र पत्रिकाको वितरक भएर काम गरे। सङ्घर्षले धकेल्दै उनी पुनः काठमाडौँ आए। यो पेसाबाट उनको जीवन सहज चलेन। त्यसपछि साइकलमा कपडा बेच्न थाले। त्यसै बेला एक इन्स्योरेन्स कम्पनीमा स्टाफको रूपमा काम सुरु गरे। उनले बिमाबारे केही बुझ्दै गए। बिना लगानी, बिना रिस्क वार्षिक अर्बौंको कारोबार गर्न सक्ने क्षेत्र बिमा नै हो भन्ने जब उनले बुझे, तब उनले बिमा क्षेत्रमै जीवन अर्पण गर्ने प्रण गरे। 2068 साल उनको जीवनको टर्निङ पोइन्ट बन्यो। उनी नेसनल लाइफ इन्स्योरेन्ससँग आबद्ध भए। उनी 14 वर्ष अघिको दिन स्मरण गर्दै भन्छन्, 10 लाखको बिमा गर्न निस्किएको त्यो दिन 1 करोड 25 लाखको बिमा गर्न सफल भए। त्यसले ममा ठूलो हौसला थपिदियो। 2070 सालदेखि नै सबैभन्दा बढी बिमा शुल्क सङ्कलन गरी वर्ष उत्कृष्ट भएका उनी सधैँ बिजनेसको टप र्याङ्किङमा रहिरहे। आजको दिनसम्म आइपुग्दा विश्वभरका बिमा अभिकर्ताहरूको स्वतन्त्र संस्था एमडिआरटीबाट 13 पटक र टिओटी जस्तो बिमा क्षेत्रको प्रसिद्ध पदवीबाट 11 पटक सम्मानित भइसकेका छन्। बिमितलाई सही जानकारी दिनु नै आफ्नो धर्म भएको उनी बताउँछन्। बिमितको विश्वास नै आफ्नो सम्पत्ति ठान्छन् उनी। जीवन भन्छन्, बिमा निरन्तर चलिरहने व्यवसाय हो। त्यसैले एकपटक भुक्तानी लिइसकेका ग्राहकलाई पुनः बिमामा जोड्न सक्नु नै हाम्रो क्षमताको कुरा हो।
इन्सुरेन्स सेक्टरमा जम्मा 42%को बिमा अहिलेसम्म भएको छ। 58% अझै पनि पपुलेसनको जीवन बिमा गराउन बाँकी रहेको छ र विगत 37 वर्षदेखि यो कम्पनीले अनवरत रूपमा सेवा दिँदै आएको कम्पनी र बिमितलाई नेपालको सर्वाधिक बोनस दिने कम्पनी भएको हिसाबले म सम्पूर्ण अभिकर्ता र बिमितहरूलाई नेसनल लाइफसँग जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जीवन दाइलाई यताबाट अगाडिबाट खिच्नु है ल। हुन्छ ल, फोटो खिच्नु।
बिमा क्षेत्रमा लागेर धन कमाए, नाम कमाए, देश विदेश घुमे, संसार बसे।
सबै भिडियो आउँछ।
यही निरन्तर कर्मको कारण जीवन सन् 2023मा एमडिआरटी जस्तो अन्तर्राष्ट्रिय संस्थाको कोर्ट अफ टेबल सिओटी बन्न सफल भए। 2 वर्ष अघि पनि चेयरपर्सन क्लबबाट सम्मानित उनै जीवन कुमार खत्रीलाई नेसनल लाइफ परिवार उत्कृष्ट अभिकर्ताको रूपमा चियरपर्सन क्लब 2081बाट सम्मान गर्दै छ।
जीवन कुमार खत्रीज्यूलाई पुरस्कृत गरिदिनु हुनको लागि यहाँहरू सबैको जोरदार तालीको माझज्यू र यही नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका आदरणीय सिइओ सरलाई यहाँहरू सबैको जोरदार तालीको माझ मञ्चमा आमन्त्रण गर्दै मित्रहरू बाजा गाजा सहित समूहगत प्रथम जीवन कुमार खत्रीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
यहाँलाई धेरै धेरै बधाई छ। जोरदार तालीले उहाँलाई बधाई दिउँ मित्रहरू। यसैगरीबाट व्यक्तिगत जोडतर्फ प्रथम हुन सफल हुनुभएको विमल नेउपानेज्यूलाई बधाई दिँदै नजिकैको मञ्चमा आसन्न हुन हार्दिक अनुरोध गर्दछु र आदरणीय चेयरम्यान म्याडम र आदरणीय सिओ सरलाई पनि जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। अब पालो मन्तव्यको। हेर्नुहोस् त, नजिकैको मञ्चमा तिनै किसिमको संकायबाट प्रथम हुन सफल हुनुभएको साथीहरूलाई हेर्नुहोस्। उहाँहरूले बोकेको पुरस्कार जस्तोसुकै अवस्था होस्, उहाँ दृढ सङ्कल्पका साथ हिँडिराख्नुभयो, हिँडिराख्नुभयो। इन्डिया त उहाँले भेट्नु भएन, तर उहाँले के गर्नुभयो त? अमेरिका भेट्नुभयो। हेर्नुहोस्, जहिले पनि हु डिस्कभर्ड अमेरिका, अमेरिका पहिलोचोटि कसले पत्ता लगायो भनेर जहिले पनि अमेरिकाको इतिहासमा पहिलो नाम क्रिस्टोफर कोलम्बसको दर्ज हुन्छ। त्यसैले परिस्थिति खराब भयो भन्दैमा हामीले हाम्रो कदम पछाडि सार्नु हुँदैन, डराउनु हुँदैन। यहाँहरूले पनि आगामी दिनमा नयाँ अमेरिकाहरू भेट्नुहोला, नयाँ अपर्च्युनिटीहरू भेट्नुहोला र पक्कै पनि आगामी दिनमा यसरी नै नजिकैको मञ्चमा यहाँहरूले पनि आसन्न हुनुहुनेछ भन्ने हामी सबैले विश्वास राखेका छौँ मित्रहरू। अब सफल मित्रहरूको सफलताको गाथा सुन्ने समय आएको छ। सफलताको गाथा सुनाउनु हुने मित्रहरूलाई विनम्र अनुरोध सुरुमै के गर्न चाहन्छु भने आफ्नो मन्तव्यलाई सकेसम्म छोटो बनाउनु होला, किनकि साथीहरू सबै दुई दिनमा धेरै थाक्नु भएको छ, यहाँबाट निस्केर फेरि एमडिआरटी पनि पुग्नुपर्नेछ। त्यसैले गर्दा म क्रमैसँग यहाँहरूको नाम बोलाउने छु। आफ्नो मन्तव्यलाई छोटो र एकदमै मिठो, एकदमै इन्सपायरिङ भनिन्छ नि नर्मली, मोटिभेटिङ र इन्सपायरिङ राख्नु हुन अनुरोध गर्दै सबैभन्दा सुरुमा यहाँहरू सबैको जोरदार तालीको माझ सञ्जालबाट प्रथम लक्ष्मण पण्डित कुमारज्यूलाई आफ्नो एक्सपिरियन्स, आफ्नो मन्तव्य, आफ्नो अनुभव र आफ्नो यहाँसम्मको यात्राको बारेमा छोटो मन्तव्य दिनुहुन जोरदार तालीको माझ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सञ्जालबाट प्रथम लक्ष्मण कुमार थारूज्यू, जोरदार ताली मित्रहरू। ए लक्ष्मण पण्डित कुमारज्यू, सरी।
धन्यवाद विवेक सर। वास्तवमा यति मासको बिचमा मलाई बोल्न पनि अप्ठ्यारो हुन्छ। जिन्दगीमा म कहिले यस्तो मञ्चमा बोलेकै छैन, तर केही अप्ठ्यारो हुँदाखेरि तपाईँहरू क्षमा एकदम गर्नुहुन्छ, त्यो मलाई विश्वास छ। आजका चेयरपर्सन कार्यक्रमका अध्यक्ष हाम्रा सिओ सर, प्रमुख अतिथि हाम्रा अध्यक्ष म्याडम र हाम्रा कम्पनीका मेरुदण्ड भनेका हाम्रा भरत सर, डिसिओ सर, हाम्रा विभागीय प्रमुखजीहरू, प्रदेश प्रमुखजीहरू र हाम्रा अभिकर्ता सङ्घका केन्द्रीय सदस्यदेखि सम्पूर्ण पदाधिकारी र पत्रकार मित्रमा हाम्रो तर्फबाट सबभन्दा पहिला जय नेसनल लाइफ। वास्तवमा भन्नुहुन्छ भने आज म यो ठाउँमा आएको छु, सबभन्दा पहिला उहाँलाई नै याद गर्नुपर्छ। मसँग पोलिसी गराएर जुन ग्राहक महानुभाव म माथि विश्वास गरेर पोलिसी दिनुभयो, यो मञ्चबाट सबभन्दा पहिला उहाँलाई नै हामी मनन गर्न चाहन्छौँ। अर्को, हामी सञ्जालबाट आएका छौँ। म सिओ सरलाई, भरत सरलाई पहिलादेखि नै भन्दै थिएँ, म जनकपुरबाट आउँदाखेरि एक्लै चेयरपर्सनमा आउँदाखेरि खल्लोपन हुन्छ, उहाँलाई विश्वास दिलाएको थिएँ। कुनै न कुनै दिन हामी 5 जना हुन्छौँ, 10 जना हुन्छौँ। आज उहाँलाई म भन्न चाहन्छु, अहिलेको चेयरपर्सनमा म आफ्नै टिमबाट 10 जना आएका छौँ। त्यसमा हाम्रा मित्रहरू सबभन्दा अहम भूमिका हाम्रा हाथी सर हुनुहुन्छ, विवेक प्रतीक भने विनोद महतोजी, हाम्रो शिला म्याडम, भरत शाहजी, बेबी दत्तजी, रेखा म्याडम, उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र जुन मित्र आउन सक्नु भएन, कुनै कारणवश अलिअलिले पछि परेको छ, विगत दिनमा उहाँहरू फेरि आउनुहुन्छ मलाई विश्वास छ। र उहाँहरूलाई ल्याउने अभिभारा पनि म आफूलाई बोकेको महसुस गरेको छु। अर्को, यहाँसम्म आउनको लागि हाम्रा बिएम सर अहिले प्रदेश प्रमुख भइहाल्नुभयो, भोलानाथ झा। हाम्रो मिथिला नगरीमा 2 नम्बर प्रदेशमा जनकपुर धाममा हाम्रा अभिकर्ता मित्रहरू भन्नुहुन्छ, उहाँहरूको त राम लक्ष्मणको एउटा जोडी हो, त्यो वास्तवमा हो। हृदयदेखि नै उहाँको अपार सहयोग छ र उहाँको सहयोगले नै यहाँसम्म आउन सकेको छु, त्यो पनि म महसुस गर्दछु। लास्टमा भन्दा मलाई दुःख पनि लाग्छ, यो काम गर्दाखेरि घर परिवार सबै त्यागेर फिल्डमै बस्नुपर्छ। सबभन्दा दुःख हाम्रो श्रीमतीलाई नै भएको छ। हो, दिउँसो कुनै दिन आएर टाइममा खाना खान्छु, राति त प्रायः जस्तो खाना कहाँ खान्छु कहाँ खान्छु पनि थाहै हुँदैन। अभिकर्ता मित्रहरूसँग कहाँ रहन्छु, बिएमसँग कहाँ रहन्छु। सबभन्दा दुःख भोगेको त उहाँले उहाँकै टिम। वास्तवमा त्याग र प्रयासले म यहाँसम्म आएको छु। अब रह्यो कामको, यो पद त वास्तवमा मलाई थाहा पनि थिएन कि म नेपाल फर्स्ट भएको छु र नेपाल फर्स्ट हुनको लागि म काम गरिरहेको छैन। म यो पनि भन्दैन कि अर्को वर्ष म नेपाल फर्स्ट भएर आउँछु। म आफ्नो आर्थिक सामाजिक रूपान्तरको लागि काम गरिरहेको छु। मेरो भावना हो चाहिँ प्रत्येक वर्ष केही न केही प्रगति गरेर देखाउने, आफ्नो परिवारलाई सबल बनाउने, समाजमा आफ्नो पहिचान बनाउने। वास्तवमा हाम्रा मित्रहरू भन्दै हुनुहुन्छ नेपाल फर्स्ट हुन्छु, योभन्दा अगाडि कुनै पद हुन्छ भने हुन्छु। म भन्छु होइन, मेरो पहिचान भनेको समाजमा लक्ष्मण पण्डित भनेर चिन्नुहोस्। मेरो परिवारमा आर्थिक नेसनल लाइफबाट होस्, आर्थिक विकास हुँदाखेरि सामाजिक हुँदाखेरि नेपाल फर्स्ट म आफै नै भइहाल्छु, भन्नै पर्दैन। तर मेरो समाजमा अलिकति सामाजिक प्राणी भएको कारणले गर्दा सामाजिक काममा लाग्दा माया नै गर्नुपर्छ। अहिलेसम्म यहाँ आउँदाखेरि त्यही सामाजिक कामको परिणाम हो। त्यही सामाजिक काममा मेरो जिन्दगीमा म अठोट लिएको छु, कर्म कर्तव्य र निष्ठा कहिले नबिर्सने, यसैको परिणाम हो। म अरू केही भन्न चाहदिनँ। म मित्रहरूलाई पनि भन्न चाहन्छु, कर्म कर्तव्य र निष्ठामा विश्वास गर्दाखेरि यो ठाउँमा पुगिन्छ। यही भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय मधेस र जय नेसनल लाइफ। लास्टमा म जानकी भूमिको मान्छे हुँ, जय जानकीमा।
जय जानकी, खै त जय जानकी। अब फेरि मन्तव्यकै पालो छ, मन्तव्यकै क्रम छ। आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव, आफ्ना उतार, आफ्ना चढाव, सबै कुरा समग्रमा छोटकरीमा भनिदिनु हुनको लागि, व्यक्त गरिदिनु हुनको लागि व्यक्तिगत कोटबाट प्रथम हुनुभएका विमल न्यौपानेज्यूलाई यहाँहरू सबैको जोरदार तालीको माझ यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मित्रहरू, जोरदार तालीले स्वागत गरौँ व्यक्तिगत कोटबाट नेपाल अधिराज्यभरबाट प्रथम स्थान हासिल गर्न सफल विमल नेउपानेज्यू।
धन्यवाद master of ceremony, dynamic person. बोल्न नसकेर चाहिँ होइन है। Dynamic person, master of ceremony Vivek sir, धन्यवाद। यो माहौल बल्ल आज थाहा पाएँ, बल्ल आज थाहा पाएँ, दुःख सबै भागेपछि। वाह वाह त भन्नुहोस्। बल्ल आज थाहा पाएँ, दुःख सबै भागेपछि, आनन्दको जीवन पाएँ नेसनल लाइफमा लागेपछि। बल्ल आज थाहा पाएँ, दुःख सबै भागेपछि, आनन्दको जीवन पाएँ नेसनल लाइफमा लागेपछि। मान सम्मान मात्र होइन, मान सम्मान मात्र होइन, के के जाने जाने मैले, लास्टै खुसी बनाइदियो नेसनल लाइफलाई माने मैले, लास्टै खुसी बनाइदियो नेसनल लाइफलाई माने मैले। आदरणीय यस विशाल तथा ऐतिहासिक सभाकी प्रेरणादायी अध्यक्ष, नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडकी अध्यक्ष म्याम प्रेमा राजा लक्ष्मी सिंहज्यू, सबैका दृष्टिकोणका केन्द्रबिन्दु, dynamic person, young CEO Suresh Prasad खत्रीज्यू, बिमा विज्ञ तथा परिचित व्यक्तित्व सल्लाहकार भरत बस्नेतज्यू, यसै कम्पनीका इनर्जेटिक डिसिओ स्मृतिराज कणेल सर, सहायक महाप्रबन्धक प्रज्वल सयामी सर, आदरणीय पोलिसी सर्भिसकी सुस्मिता म्याम, सबैलाई डोर्याएर हिँड्न सक्ने खुबी भएका, दूरदृष्टि भएका आदरणीय बजार प्रमुख विवेक सर, एचआर डिपार्टमेन्टका कृष्ण सर, हामी सबैलाई डोर्याउने, जति ठुलो भारी बोकाए पनि बोक्न सक्ने, जति झगडा गरे पनि नरिसिने आदरणीय एजेन्सी विभागका प्रमुख सुशील प्रताप राणा सर, हेड अफिसमा रहनुभएका सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण प्रदेश प्रमुखज्यूहरू, पेसागत बिमा अभिकर्ता सङ्घ नेपालका उपाध्यक्ष दीपक अर्यालज्यू, नेसनल लाइफ बिमक सङ्घका अध्यक्ष गोविन्द अधिकारीज्यू, सम्पूर्ण प्रदेश कमिटीका अध्यक्षज्यूहरू, कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण ब्रान्च म्यानेजरज्यूहरू, कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण बिजनेस लिडरका साथै होटल व्यवसायी र पत्रकार साथीहरू, यो माहौल एकदमै उत्साहपूर्ण, उमङ्गपूर्ण छ। साँच्चीकै मलाई यहाँ उभिँदा कतिखेर कसले आएर बिउजाइदिन्छ, सपना हुन्छ कि झैँ लागेको छ। यति मजाको माहौल क्रिएट गरिदिनु भएकोमा म नेसनल लाइफप्रति एकदमै आभारी छु र यहाँहरूप्रति पनि एकदमै आभारी छु। यहाँहरूले सधैँभरि मलाई नेपाल टप तपाईँ नै हुनुपर्छ, स्टेजमा तपाईँ नै देखिनुपर्छ भनेर हरेक वर्ष नेपाल टपको अवसर दिनुभएको छ। यो वर्षसँगै प्रत्यक्ष अप्रत्यक्ष गर्दै यो चौथो वर्ष हो मेरो नेपाल टप लगातार। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर वर्षदेखि सबैलाई पालो दिन चाहन्छु म। हजुरहरू पनि यो स्टेजबाट यो माहौल, यो रमाइलो तपाईहरुले पनि हेर्न पाउनुहुनेछ, हेर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु, ताकि म योभन्दा तल गएर होइन कि योभन्दा माथि अझै केही रेकर्डहरू कम्पनीले फर्स्टभन्दा पनि माथि केही रेकर्डहरू छन् भने कम्पनीले त्यसको पनि तय गरिदिएर मलाई त्यो पदसम्म पुग्न उत्प्रेरणा गरोस् भन्ने मेरो चाहना छ। यो मञ्चमा उभिँदै गर्दा मैले मेरो आमा बुवालाई सम्झिनँ भने म आफै धर्म बिर्सिए जस्तो होला। मेरी आमा सानैदेखि काँस दाउरा गरेर हामीलाई राम्रो संस्कार र माया दिएर हुर्काउनु भयो, उहाँलाई म यहीँदेखि नमन गर्न चाहन्छु। मेरो बाबा अत्यन्तै सिधा विचारको, राम्ररी पढ्नुपर्छ भन्ने पनि भन्नु भएन, कहिल्यै पनि ठुलो मान्छे बन्नुपर्छ पनि भन्नु भएन। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, धन्न त्यो भन्नुभएछ। मलाई प्रेसर दिएर डाक्टर बन्नुपर्छ भनेर डाक्टर पढाएको भए आज यो माहौल, यो फ्रिडम, यो रमाइलो मैले देख्न पाउने थिएन, बिरामीलाई जाँच्दा जाँच्दै थाक्ने थिएँ। त्यसैले मेरो बाबाको मौनताप्रति पनि म एकदमै नतमस्तक सहित म उहाँलाई सम्झन चाहन्छु। मैले विगतका वर्षहरूमा भनेको पनि थिएँ, बाबा र मम्मीलाई सम्म फर्स्ट सेकेन्ड थर्ड ल्याउन पाएको भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो मलाई फिलिङ हुन्छ। यो आगामी वर्षहरूमा सम्भव भएसम्म प्रयास गरिदिनु होला। र अर्को कुरा, न जन्मको नाता थियो, न स्कुलमा सँगै पढेका थियौँ, न कलेजमा सँगै पढेका थियौँ, थाहै भएन भगवान्ले कताबाट झुर्लुक्क उदाइदिनु भयो। मलाई म जहाँ काम गरिरहेको थिएँ त्यही स्थानमै विगत 9 वर्ष अगाडि मेरो हात च्याप्प समातेर यो बिमाको फिल्डमा उदयमान तारा बनाइदिनलाई सुरुवात गरिदिनु भयो। उहाँलाई मेरो हृदय आत्मा नतमस्तक र नमस्कार गर्न चाहन्छु। उहाँलाई उठेर सबैजनाले ताली बजाइदिनु हुन पनि अनुरोध गर्छु। यो राज चौधरी सर, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँको कारणले म आज यहाँ छु। उहाँलाई मेरो जीवन रहेसम्म सम्मान छ र बुटोल ब्रान्चबाट मलाई सुरुवाती चरणमा बिमा सिकाएर पाको मान्छे बनेर बाटो देखाउनु हुने आदरणीय गोपाल सरलाई पनि यहीँदेखि नमस्कार गर्न चाहन्छु। साथै बुटोल ब्रान्चमा रहनुभएका आदरणीय गिरेन्द्र सर, आदरणीय गोविन्द सर लगायत मेरा प्यारा प्यारा बिजनेस लिडर साथीहरू र कर्मचारी साथीहरूलाई पनि मैले यहीँदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई पनि यो माहौल यो क्रिएट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भएर पुराना, अहिले मैले नयाँ मात्रैमा नयाँ भर्खरै नयाँ अवार्ड लिनुभएका 10 वर्ष पुराना चेयरपर्सनमा सामेल हुनुभएका यो देख्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। उहाँहरूप्रति पनि एकदम बधाई। यहाँ जति पनि अग्रभागमा हुनुहुन्छ माला खादा लगाउनु हुने यहाँहरू सम्पूर्णलाई बधाई। सेकेन्ड थर्ड लगायत सम्पूर्णमा मैले बधाई दिन चाहन्छु। यो बिमा पेसा साँच्चीकै यो बिमा अभिकर्ता पेसा कसले बनायो, त्यो बनाउने व्यक्तिलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो पेसा कसरी खोजेर बनायो, म नै चकित छु। अमेरिका जाने अवसर पाउँदा पनि जान मन लाग्दैन। टाइकोट लगाएर जान्छु, हस्पिटलभित्र छिर्छु, तपाईँ नै हो डाक्टर भन्छन् सबैले। त्यो डाक्टर हुँदादेखि पनि म इन्कार गर्न, मनैदेखि इन्कार, छ्या डाक्टर भन्दा त मेरो अभिकर्तै पेसा राम्रो छ भनेर मलाई मनोमना आउँछ। यो अभिकर्ता पेसा बनाउनु हुनेलाई पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु। साँच्चै मजाको पेसा छ, यस्तो राम्रो पेसा छ। जिन्दगीको दौडानमा मैले अघि भनिसकेँ, धेरै पढेको भए त मैले दुःख पाउँथेँ। आफूलाई चाहिने जति त पढेँ, थोरै पढाइ चाहिने यो अभिकर्ता पेसा साँच्चीकै मनपर्छ मलाई। यो हाँसो गरेको होइन, यहाँहरूलाई पनि मन पर्ला सायदै। कसै कसैले देख्छु दुई तिनवटा बिजनेस गर्दै अभिकर्ता गर्दै गरेको देख्छु। यता जानुहुन्छ 20 लाख लगानी गर्नुहुन्छ, यता फेरि झोला बोक्न छोड्नु भएकै छैन। किन लगानी गर्नु पर्यो? हामीले यही पेसामा सक्षम र सबल हुन सक्छौँ, चाहे जति कमाउन सक्छौँ। यस्तो राम्रो पेसामा म लागिरहँदा मलाई गर्व पनि महसुस हुन्छ। मैले अहिले रूपन्देहीमा सायदै 50% जनताले लगभग लगभग चिनिसक्नु भएको छ विमल न्यौपाने भनेर। यो पहिचान बनाउने यो पेसा, यही पेसाका कारणले हरेक क्षेत्रमा नेतृत्व गर्ने अवसर पनि पाएको छु। लायन्स क्लब बुटोल मणिमुकुन्द युथको हालको म प्रेसिडेन्ट पनि छु, सामाजिक सेवामा पनि काम गरिरहेको छु। यो पेसाले हर चिज दिएको छ। यो पेसालाई पनि मैले धेरै सम्मान गर्न चाहन्छु। विशेष गरेर यो पेसाले मलाई देश विदेश पनि घुमाएको छ, साथीभाइसँग रमाइलो पनि गराएको छ। आफूलाई इच्छा लाग्दा काम गर्ने, इच्छा नलाग्दा काम नगर्ने गरेर पनि लाखौँ रुपियाँ आम्दानी गर्न पाइएको छ। यो पेसाप्रति गर्व छ, एकदमै खुसी लाग्छ। त्यसै गरी अघि मैले सम्झन बिर्सिएछु, मेरो श्रीमतीले मलाई गाली गरिराखेकी होला नि यहीँ बसेर। मैले पनि दिनरात मेहनत गरेको छु, मलाई त सम्झिँदै सम्झिएन बुढोले भनेकी होला नि। यिनीप्रति पनि मेरो ठुलो सम्मान छ। म जति बेला आए पनि रात बिरात घरमा नआउँदा पनि श्रीमानले सही काम गर्नुभएको छ, सही ठाउँमा जानुभएको छ भनेर मलाई एकदमै सम्मान गरेकी छन्। यिनीप्रति पनि मेरो एकदमै हार्दिक आभार छ। वास्तवमै आज यो स्टेजको पहिचान विमल न्यौपाने भन्ने नामले होइन कि विमल न्यौपानेले गरेको कामले भएको हो। साथीहरू, यहाँहरूले पनि हुन त मभन्दा दिग्गज र मभन्दा विज्ञहरू हुनुहुन्छ यहाँहरू सबैजना, तर यो आज नेपाल टप हुँदै गर्दाखेरि अलिकति गर्व लाग्ने कुरा हो। यहाँहरूले पनि आफूले गरेको कामले भोलिका दिनमा सम्मान हुने अवसर पक्कै पनि मिल्नेछ। यो कामलाई एकीकृत गर्दै अन्य कामलाई अस्ताउँदै यो कामलाई उदयमान गराउँदै गएर हिजो मात्रै भन्नुभएको थियो, फोकस, वान पोइन्टमा फोकस गऱ्यौँ भने असम्भव भन्ने केही पनि रहेनछ जस्तो लाग्छ। यति भन्दै गर्दा मलाई अलिकति महसुस कस्तो हुन्छ भने मभन्दा यहाँ उपस्थित त सबैजना मभन्दा विज्ञ नै हो। हिजो ट्रेनरले ट्रेनिङ दिँदै गर्दा पनि मैले साथीहरूको कुरा सुनेको थिएँ, यति त हामीले पनि जानेका थियौँ। त्यस्तै फिलिङ हुन्छ हामी सबैलाई। यहाँ उपस्थित सम्पूर्ण लिडरहरू एकदमै प्रखर व्यक्ति नै हुनुहुन्छ बिमाका। हामीले यो कम्पनीलाई सदैव उच्च शिखरमा पुर्याउने मात्रै हाम्रो उद्देश्य छ हामी सबैको। म सबैको भाषा बोलिरहेको छु। यो कम्पनी कहाँबाट हुन्छ, कसरी हुन्छ, हामीले कति मेहनत गरेर हुन्छ, यो कम्पनीलाई उच्च शिखरमा पुर्याउन पाए त्यो नै हाम्रो मार्गनिर्देशन हुनेछ भन्ने हामीले सोचिरहन्छौँ। कम्पनीले पनि हामीलाई त्यसै गरी सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। विगतका वर्षमा मलाई नेसनल लाइफ इन्सुरेन्सको तर्फदेखि 14वटा कम्पनी भएको एउटा सङ्घ, पेसागत बिमा अभिकर्ता सङ्घमा नेसनल लाइफको मुख्य लिडर तपाईँ हो, तपाईँ नै मेन व्यक्ति हुनुपर्छ भनेर उहाँहरूले अनुरोध गरेर जहाँ भोटिङ राइट्स खुला थियो त्यहाँ पनि हामीले सबभन्दा बढी भोट ल्याएर जितेका थियौँ। यसमा पनि हामी सबैले गर्व गर्नुपर्ने कुरा छ र कम्पनीले पनि गर्व गर्नुपर्ने कुरा छ, किनभने पेसागत बिमा अभिकर्ता सङ्घमा हामी जाँदै गर्दा पनि हामीले नेसनल लाइफकै प्रमोट गर्ने हो, बिमा प्राधिकरणसँगै लड्ने हो, कम्पनीलाई परेका अप्ठ्यारोहरूसँग हामी लड्ने हो। त्यसैले यसप्रति पनि यहाँ साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त हाम्रो कम्पनीले गर्ने हरेक कार्यक्रमहरू एकदम उमङ्गपूर्ण हुन्छन्। अन्य कम्पनीमा सायद बिरलै देख्न पाइन्छ। यो 5 स्टारको बसाइ, यो माहौल, यो बाजा, यो गाजा सबै कुरा कम्पनीले एकदमै राम्रो दिएको थियो, दिएको छ। यसलाई सधैँभरि निरन्तरता राखिराख्न यहाँहरूले प्रयास गर्नुहुनेछ भन्ने आशा राख्दछु र गराउनुहुनेछ पनि भन्न चाहन्छु। भन्दै मेरो आगामी वर्षको, विगतका वर्षहरूमा पनि मैले स्टेजबाट भन्ने गर्थेँ, मेरो अन्य कुनै पनि पेसा छैन, मेरो नितान्त बिमा पेसा नै हो। बिमाकै कारणले म चिनिन चाहन्छु। चिनिन समाजमा होइन, कम्पनीमा होइन कि एउटा वर्ल्ड वाइज विश्वमै चिनिन चाहन्छु। यसमा प्रयासरत छु म।
हुनसक्छ यो ढिला हुनसक्छ, धेरै वर्ष भयो यो भनेको विमल सरले भन्नुभयो होला। हुन त हामीले सिओटी, एमडिआरटी सिओटी जस्तो एउटा एचिभमेन्ट गरेर विश्वमा चिनेकै छौँ। अझै एउटा तारा, विश्वकै तारा बनेर मलाई जसरी नेसनल लाइफले चिनाएको छ, कम्पनीमा चिनाएको छ, त्यसरी नै मैले काम गरेर मेरो कारणले पनि कम्पनीलाई चिनाउने मेरो इच्छा छ। यो इच्छामा मैले काम गरिरहेको छु। यहाँहरू सामुन्ने अनुरोध पनि गर्न चाहन्छु। र यो स्टेजमा आएर बोल्दाखेरि धेरै कुरा बिर्सिँदो रहेछ, कुराहरू त धेरै थिए। यति गर्दै गर्दा पुनः मैले यस कम्पनी र सम्पूर्ण उपस्थितिमा मलाई गर्नुभएको मायामा, मलाई हेर्नुभएको दृष्टिकोणमा एकदमै आभारी र धन्यवाद सहित पुनः यो कम्पनी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद विमल न्यौपानेज्यू, व्यक्तिगत कोटबाट देशैभरिबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको। निकै नै आफ्नो पेसाप्रति निकै नै निष्ठावान, निकै नै प्रेम गर्नुहुँदो रहेछ आफ्नो पेसालाई। भनिन्छ नि कि त मन परेको मान्छेसँग लगन गाँठो जोड्नुहोस्, कि त मन परेको मान्छेसँग लगन गाँठो जोड्नुहोस्, नत्र जोसँग लगन गाँठो जोड्नु भएको छ नि उसलाई मन पराउन थाल्नुहोस्, नत्र घरबार बिग्रिन्छ। त्यसै गरी कि त मन परेको पेसा अगाल्नुहोस्, हेर्नुहोस्, कि त मन परेको पेसा अगाल्नुहोस्, नत्र जुन पेसा अगाल्नु भएको छ त्यसलाई मन पराउन थाल्नुहोस्, नत्र कारोबार बिग्रिन्छ। त्यसैले मित्रहरू, हामी छाती गर्वका साथ हामी अभिकर्ता हौँ, हामी एमडिआरटी अभिकर्ता हौँ, चियरपर्सन क्लब अभिकर्ता हौँ, नेसनल लाइफको अभिकर्ता हौँ भनेर भन्नलाई रत्ती पनि आफू पनि नहिचकिचाउँ र आफ्नो डाउनलाइनमा आफूले भेटेका साथीहरूलाई पनि नहिचकिचाउनको लागि चाहिँ प्रेरित गरौँ भन्ने मैले यहाँहरू सबैबाट आशा राखेको छु। अब फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउँदै समूहगत प्रथम हुन सफल हुनुभएको जीवन कुमार खत्रीज्यूलाई यहाँहरू सबैको जोरदार तालीको माझ मञ्चमा आएर आफ्नो छोटो र मिठो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली मित्रहरू, जीवन कुमार खत्रीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक दिव्य सर। यस सभाका सभाध्यक्ष चेयरपर्सन म्याम हाम्रो प्रेमलाजी साहब म्याम, कम्पनीका सिइओ सुरेश प्रसाद खत्रीज्यू, कम्पनीका सल्लाहकार पूर्व सिइओ भरत बस्नेतज्यू र डिसिओ स्मृतिराज कँडेलज्यू र हाम्रो कम्पनीको सहमहाप्रबन्धक प्रज्वल साइमीज्यू र विभिन्न विभिन्न विभागीय प्रमुखज्यूहरू र मेरा अभिकर्ता साथीहरू र सिनियर एजेन्सी म्यानेजरज्यूहरू र पेसागत बिमा अभिकर्ताका सङ्घ र अभिकर्ता सङ्घका पदाधिकारीज्यूहरू र म जीवन केसीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। विगत चाहिँ यो वर्ष पनि म नेसनल लाइफको तेस्रो पल्ट फर्स्ट भएको छु र यो मलाई अत्यन्तै खुसी लागेको छ र मैले यो स्थानसम्म पुग्ने मेरो कम्पनीका विशेष गरेर दुःख त हामीले गरेकै छौँ, तर हामीले दुःख दिने कर्मचारी।